एकादेशको एउटा गाउँमा जसे नाम गरेको एउटा एकदम छट्टु मान्छे थियो। आफ्नो घर चलाउन साह्रै कठिन भएपछि उसलाई साह्रै खेद लाग्यो र उसले विचार गर्यो, यो संसारमा सोझो भएर काम चल्दैन, केही बठ्याइ नगरे अब त भोकै मरिन्छ क्यारे। यस्तो सोचेर ऊ भोलिपल्टै घरबाट निस्कियो। जाँदा जाँदा बाटोमा उसले कमेरो भनेको सेतो माटो भेट्यो र त्यो माटो महँगो भाउमा बेच्ने सुरले 4 माना जति लिएर अगाडि बढ्यो। जाँदै गर्दा 4 कोस जति हिँडेपछि उसले खेतमा गोरु जोतिरहेको एउटा मानिसलाई भेट्यो। हलोमा एउटा गोरु सेतो र अर्को कैलो थियो। उसले हलो जोत्ने किसानलाई भन्यो, ओहो दाजु, यस्तो बेरङ्गा गोरु जोतेर के तमासा गर्नुभएको? किसानले भन्यो, यसपालि यस्तै भो, अर्को साल कैलो गोरु बेची सेतो किन्नु पर्ला। जसेले दाउ फ्याल्दै भन्यो, ल जम्मा एक मोहर खर्च लाग्छ, कैलो गोरुलाई सेतो पारिदिउँ। किसानले एकछिन गम खायो र घत मान्दै भन्यो, लौ हुन्छ त। जसेले कमेरो घोलेर गोरुको जिउ रङ्गाइदियो। टाढाबाट हेर्दा गोरु सेतो देखियो। घिउलाटो किसान दङ्ग पर्यो। किसानले भन्यो, यहाँ त मसँग पैसा छैन, यति खेत जोतिसको अनि घरबाट ल्याएर दिउँला। जसेले भन्यो, ओहो, आफूलाई बेर भइरहेछ, कहाँ हुन्छ? किसानले भन्यो, लौ त्यसो भए यसो गर, ऊ त्यो डाँडा छेउको घर मेरो हो, त्यहाँ गएर मेरी जहानसँग एक मोहर मागेर लैजाऊ, म यहाँबाट दिनु भनिदिउँला। जसे हुन्छ भनेर किसानी कहाँ गयो र किसानीलाई भन्यो, भाउजू, दाइले गोरु किन्नुभयो, 60 रुपैयाँ दिनु पर्यो, सोध्नुस् त। किसानीले त्यहीँबाट हलोका गोरु हेरिन्, दुवै सेता। सोधिन्, होइन, यिनी पैसा माग्दैछन्, के गर्ने हो? किसानले सबै कुरा सुनेन, सोझै भन्यो, दे दे। किसानीले जसैलाई 60 रुपैयाँ गनेर दिइन्। पैसा हात पर्ना साथ छट्टु जसै त्यहाँबाट सुईकुचा ठोकिहाल्यो। उता किसान खेत जोतीवरी बेलुका घर फर्क्यो। किसानीले गोरुलाई सेतो रङको देख्दा सोधिन्, होइन, किन यो गोरु सेतो देखिन्छ नि? किसानले भन्यो, रङ आएको गोरु कस्तो हुन्थ्यो त? एक मोहरले गोरु रङ्गाए दुनियाँले भन्ने बाटो पनि भएन, अर्को साल चाहिँ गोरु किन्नै पर्ला। लोग्नेको कुरा सुनेर स्वास्नीले जिल्ल पर्दै भनिन्, होइन, के भन्नुहुन्छ, दिउँसो मात्र 60 रुपैयाँमा गोरु किन्नु भएको होइन, त्यो पनि यस्तो अनुहार नपरेको, फेरि अर्को के गोरु किन्ने? लोग्ने स्वास्नीका कुराले जिल्ल पर्यो, स्वास्नी लोग्नेका कुराले। यता किसानको डरले जसे रातारात जंगलको बाटो कुलेलम ठोक्दै थियो। जसेको गोडाले भालुलाई लाग्यो। भालु जरक्क मरक्क उठ्यो र जसेसँग कुस्ताकुस्ती पर्यो। जसेले मौका पर्नासाथ भालुको कनपारो समात्यो। भालुको केही जोड चलेन, तर जसे पनि थाकेर लक्थरान भइसकेको थियो। लुगा धुजा धुजा भएको र कम्मरको पैसा राखेको थैलो खसेर रुपैयाँ पनि छरियो। त्यही बेलामा पल्लो गाउँको मुखिया घोडा चढेर कसी कसौ भएर कचहरीमा जान त्यही बाटो आइपुग्यो। त्यतिन्जेल राम्रै उज्यालो भइसकेको थियो। मुखियाले कुस्ती देखेर सोधे, होइन, के हो यो यस्तो? छट्टु जसैले फेरि दाउ हाल्दै भन्यो, मुखिया साहेब, हजुरको घोडा यहाँ नजिक नल्याउनुहोला, डराएर मेरो भालुले रुपैयाँ छेर्न छोड्ला, बाटोमा मेरो मान्छे भेटिए चाँडै जाओ भनिदिनुहोला, हजुरलाई 25 रुपैयाँ भयो, भुइँबाट टिपेर लानुहोस्। जसेको कुराले छक्क पर्दै मुखियाले भन्यो, खुलासा भन न, मैले कुरा बुझिन। जसेले भन्यो, उसो भए सित्तैमा मुखिया हुनुभएछ, कुरा साफै छ। आज 4 वर्षदेखि यो रुपैयाँ छेर्ने भालुलाई समात्ने बन्दोबस्त गर्दै थिएँ, बल्ल बल्ल आज राति भेट्टाएँ, तर त्यो बेला मेरो साथमा बालक छोरो मात्र थियो। मैले मौका पर्नासाथ भालुलाई पक्री गाउँबाट मानिस बोलाउन दौडाएँ, तर अझ आइपुगेनन्, म भने थाकिसकेँ। मुखियाले भने, अद्भुत भालु रहेछ, नपत्याउँ भने पनि सारा ठाउँमा रुपैयाँ छेरिराखेको छ। तिमी पनि थाकिसकेका रहेछौ, मलाई पनि छोराको बिहे गर्न खर्च चाहिएको छ। तिम्रा मानिस नआउन्जेलसम्म म भालुको कनपारो समाउँछु, छेरेको रुपैयाँमा आधा तिम्रो आधा मेरो। जसेले भन्यो, बाठो हुनुहुँदो रहेछ मुखिया साहेब, मरिमरि गीत गाउँ म, मसला खाने तिम्रा बाउ, 4 वर्षदेखि दौडधुप गरौँ म, एकैछिन मद्दत दिँदैमा आधा रुपैयाँ लिने तपाईँ, पर्दैन, जानुहोस्, मेरा मानिस आइहाल्छ नि, अब थाकेको छु। 10 भागको एक भागमा मान्नुहुन्छ भने घोडा अडिपर बाँधी लङ्गोटी मात्र लगाई तयार भई आउनुहोस्। मुखियाले पैसा कमाउने असल उपाय देखे, लङ्गोटी कसी भालुको कनपारो समाते। जसेलाई छुट्टी मिल्यो। सारा रुपैयाँ पोको पारी मुखियाको लुगामा डटेर घोडा चढेर जसेले त्यहाँबाट बाटो ततायो। यो देखेर मुखियाको होस उड्यो। मुखियाले नदुखेको कपाल डोरी लगाई लगाई दुखायो। उता भालुले बल लगाउन थाल्यो, मुखियाले सकेनन्। 10-5 ठाउँमा चिथोरेर भालु जंगलभित्र पस्यो। जसे जाँदा जाँदै एउटा गाउँमा पुग्यो।
मध्याह्नको समय थियो। जसेले गाउँको साहु कहाँ गएर भन्यो, साहुजी, म परदेशी हुँ, तपाईले मेरो र मेरो घोडाको पेट भर्ने कुनै व्यवस्था मिलाइदिनु भए लागेको खर्च म तिर्नेछु। साहुले हुन्छ भन्यो। सबैजना यताउति लागेपछि जसेले 20 रुपैयाँ झिकेर घोडाको लिद्दीमा मिलाएर 5 रुपैयाँ उसको मलद्वारमा पनि घुसारिदियो। साहुले घोडाको लिद्दीमा 5 रुपैयाँ देखे अनि भने, ओहो परदेशी दाई, तपाईको घोडाको लिद्दीमा रुपैयाँ कताबाट आयो? जसेले, यो मेरो अचम्मको घोडा हो, यसले दिनकै 25 रुपैयाँ हग्छ, हेर्नुस् त 20 रुपैयाँ हगिसक्यो, 5 रुपैयाँ अझ हग्न बाँकी छ। नभन्दै त्यही बेलामा घोडाले अघि घुसारेको 5 रुपैयाँ हगिदियो। यस्तो चमत्कार देखेर साहु दङ्ग पर्यो। साहुलाई लोभ जाग्यो र उसले भन्यो, परदेशी दाई, यस्तो रुपैयाँ हग्ने घोडा लिएर परदेश गर्न ठिक छैन, यो मलाई दिनुहोस्, परेको दाम म तिर्छु, घरसम्म जान म मेरो घोडा पनि दिन्छु, यो घोडा मलाई चिनो छोड्नुहोस्। जसेले भन्यो, बल्ल बल्ल मैले यो 5000मा किनेको हुँ, मेरो परेको दाम र तपाईँको घोडा दिनुहोस् त, यो रुपैयाँ हग्ने घोडा तपाईँको भयो ल। साहु मक्ख पर्यो र उसले जसेलाई 5000 रुपैयाँ र आफ्नो घोडा दियो र मुखियाको घोडा उसले लियो। जसेले साहुलाई पनि मुखिया जस्तै उल्लु बनायो र त्यहाँबाट पनि टाप कस्यो। जाँदा जाँदा जसे एउटा नदी किनारमा पुग्यो। त्यहाँ एउटी बुढी आइमाई र उसकी तरुनी छोरी बजार जान नदी तर्न नसकी बसिरहेका थिए। जसेलाई देखेर बुढीले सोधिन्, कहाँ जान लागेको हौ बाबु, कुन गाउँका हौ, हामीलाई नदी पारी पुर्याइदिन्छौ? जसेले अब ठूलै दाउ हान्ने विचार गर्यो र भन्यो, ज्योतिषीले मेरो नाउँ अनौठै राखेका छन्, ज्वाईं मेरो नाउँ तोरी फुल्या गाउँ हो, मेरो घोडा थाकेको छ, एकैचोटि यसले 3 जना तार्न सक्दैन, पहिले यी नानीलाई पारी पुर्याउला अनि तपाईँलाई लिन आउला त। बुढीले विश्वास गरी र हुन्छ भनी। जसेले बुढीकी छोरीलाई घोडामा बसाल्यो र पारी पुग्यो। यता बुढी ज्वाईं फर्केर आउला र आफूलाई पनि नदी तारिदेला भनेर धेरै बेरसम्म कुरेर बस्यो, तर छट्टु ज्वाईं बेपत्ता भइसकेको थियो। धेरै बेर भएपछि बल्ल बुढीको चेत खुल्यो र अलाप बिलाप गरेर रुन थाली। मानिसहरूले बुढीलाई रुनुको कारण सोधे। बुढीले भन्न थाली, ज्वाईं राणाको छोराले मेरी छोरी लिएर गयो, कुनै धर्मात्मा भए मेरी छोरी फर्काइदेऊ। मानिसले बुढीलाई सम्झाए, तिमी त कस्ती, छोरी त ज्वाइँलाई नै देखि हौ त, अनि ज्वाइँले छोरी लगे त किन रुनी? यसरी छट्टु जसेले धन पनि कमायो, स्वास्नी पनि पायो।